आज 25 भाद्र 2082। Welcome back to my YouTube channel. अनि हामी चाहिँ यो जेनजेट होइन, जेनजेट होला है, यो टिमले हिजो र अस्ति गरेको जुन प्रोटेस्ट थियो त्यसपछिको आज आर्मीले सबै ह्यान्डलहरू आफ्नो उसमा लिएको कारण होइन, सिचुएसनहरू आफ्नो अन्डरमा लिएको कारण आज चाहिँ धेरै पिसफुल देखिरहेको छ। एन्ड जेनजेट टिमहरू अहिले देखिँदैन। अनि अन्त छ उनीहरू कता कता छ होइन, तर हिजोको र अस्तिको अनुपातमा आज धेरै कम भइसकेको छ। सो हिजो उनीहरूले हाम्रो यो पोखरा वडा नम्बर 11 को कार्यालय जलाइदिएको थियो। अनि मैले तपाईँहरूलाई त्यो जलिरहेको भिडियो पनि सम्प्रेषण गरेको थिएँ योभन्दा अगाडिको भिडियोमा। र अहिले कस्तो अवस्थामा छ त्यो हेर्नलाई हामी जाँदैछौँ। सायद हामी त्यहाँ पुगेर केही भिडियोहरू खिच्नेछौँ। हामी एकदमै नजिक आइपुग्यौँ साथीहरू। हिजो त यहाँनिर बाटो पनि छेकिएको थियो, यो अहिले हटाइएको छ। अब let's see कस्तो अवस्थामा छ पोखरा वडा नम्बरको वडा कार्यालय, हामी हेर्नेछौँ। अनि मलाई लाग्छ सबै कुराहरू ध्वस्त भइसकेको छ, भित्रको संरचनाहरू, डकुमेन्ट्सहरू, कम्प्युटर टेबलहरू, सोफाहरू जे जे छ होइन, सायद बाँकी छैन होला। अनि सायद बिल्डिङको अस्थिपञ्जरहरू मात्रै छ होला होइन, बिल्डिङको तत्त्वहरू यस्तो उहरू पनि लिएर आइरहेको छ मान्छेहरूले होइन। वडा कार्यालयले पाएको सिलहरू जस्तो छ। सो गाइस, अहिले वडा कार्यालयको भवनमा हामी आइपुगेका छौँ। यो मान्छे के भइरहेको यहाँ, यो के भएको, रक्सी लाएर हो कि के हो? ल ल, कार्यालय भवन चाहिँ एकदमै दुर्दशा अवस्थामा झलक्क देखिएको छ साथीहरू। हामी एकछिन भित्र निहाल्न गइरहेका छौँ के कस्तो अवस्थामा छ। अब यो हाम्रै पब्लिकको सम्पत्ति हो, अब पुरै ध्वस्त पारिदिएको छ होइन, जलाएर। अफिसहरू केही बाँकी छैन होइन। ल हेर्नुहोस् त, ए हेर्नु त, कुर्सीहरू यो पुरै भत्काइदिएको छ, गेट पनि होइन, सिसाहरू सबै झरामझुरुम अवस्थामा छ। अब यो यहाँनिर चाहिँ ल, यहाँनिर चाहिँ कर उठाउने गर्थ्यो, यहाँ कम्प्युटर थियो, केही पनि छैन होइन, डकुमेन्टहरू। ल यो अवस्थामा छ साथीहरू। यो पोखरा वडा कार्यालय 11 नम्बर वडा कार्यालय हो। यो चाहिँ बिल्डिङ चाहिँ जे होस् धेरै ध्वस्त भएको छैन, तर यहाँ भएको टेबलहरू, कुर्सीहरू ल हेर्नुहोस् त, सरकारी। ल अहिले पनि आगोको राप छ यहाँनिर होइन, हल्का तातो भई फिल भइरहेको छ। ल अभिलेख गरेको यो कागजहरू सब यस्तो तरिकाले जलाइएको छ होइन। माथि सिलिङहरू, फ्यानहरू ठिकै देखिन्छ। अनि यो पनि कार्यालय हो, यो चाहिँ ध्वस्तै पारेको छ। ल यो त अहिलेसम्म राप आएको छ, यो फ्यानको प्लेट पनि पग्लिएर त्यस्तो अवस्थामा छ। सबै डकुमेन्ट राख्ने ठाउँ जस्तो छ। यो सिलिन्डर एउटा त्यहाँ रहेछ। यो टोयलेट बाथरुमहरू भयो। यहाँनिर सचिवको कार्यालय थियो। यो चाहिँ उनीहरूको यहाँको कर्मचारी। यी इन्भर्टरहरू ठिकै रहेछ। यो पनि अभिलेख नै गर्ने ठाउँ हो होइन। अनि यहाँनिर चाहिँ कार्यालयको यो ट्याक्सहरू कलेक्ट गर्ने होइन, यो छापहरू लगाउने ठाउँ थियो। यो पनि पुरै ध्वस्तै भएको अवस्थामा छ साथीहरू। अनि यो चाहिँ सचिवको कार्यालय हो। यहाँनिर हामीले सचिवको साइन गर्ने थियौँ होइन डकुमेन्टहरूमा। यहाँ सोफाहरू थियो, सबै ध्वस्त भएको छ हेर्नुहोस् त। फ्यानको यो प्लेटहरू पनि रापले जलेर होइन नष्ट भएको छ। जो बिल्डिङलाई धेरै क्षति पुगेको छैन। यो डकुमेन्टको यो दराजहरू, फाइलहरू राख्ने यो तरिकाले ल चेयरको होइन, हेर्नुहोस् त, घुम्ने चेयरहरू, यो सब सचिवको कार्यालय पनि ध्वस्त भएको छ। अनि यो चाहिँ फ्रिज पनि यस्तो छ होइन। यो चाहिँ ल खाजा उनीहरूको क्यान्टिन हो, अफिसको कर्मचारी अनि उनीहरूको क्यान्टिन हो। यो चाहिँ ठिकै जस्तो देखिन्छ। यो चाहिँ ब्याकअप पावरको लागि इन्भर्टरहरू राखिएको छ। माथि चाहिँ ल कर्मचारीको जुत्ताहरू पनि रहेछ। माथि चाहिँ वडा कार्यालयको हाम्रो वडा अध्यक्षको कोठा छ माथि, हामी त्यो पनि हेर्नेछौँ। ल हेर्नुहोस् त, भर्याङ पनि पुरै कालो भएको छ। फुलबारी वडा कार्यालयको यो दुर्दशा हामी देखिरहेको छौँ। यो हाम्रै सम्पत्ति हो, हाम्रै पब्लिकको सम्पत्तिले बनाएको होइन यो अफिस। ल यहाँनिर मिटिङ हल थियो, यो पनि ध्वस्त पारिएको छ। झ्यालको सिसाहरू सबै फुटिएको छ, सिलिङहरू कालै बनाएको छ होइन आगोले। हिजो त एयर कन्डिसनहरूको अवस्था पनि जलेर नष्ट भइसकेको छ। ओ my goodness. ल यहाँ पनि मिटिङ रुम हो, यहाँ चाहिँ जल्न नभ्याएको रहेछ। ल यहाँ चाहिँ मिटिङको टेबल हो है, यो अफिसको यो एउटा चाहिँ बचेको रहेछ।
यति एउटा बच्यो कि।
ल ए
त्यही पनि राति चोर्न आइरहेको थियो कि।
यहाँ है के छ भनेर आमा ए प्रभु, यो टेलिफोन यस्तो अवस्थामा यो वडा अध्यक्षको अफिस ध्वस्त पारिएको छ साथीहरू। न यहाँ टेबल छ, ल तातो छ है। यी एट्याच बाथरुम टोयलेट रहेछ। ल यहाँनिर वडा अध्यक्षको यहाँ चेयर थियो, टेबल थियो, यहाँ पनि पुरै सोफा थियो, यता पनि पुरै सोफा थियो, यहाँ टेबल अनि विभिन्न सिलहरू राखिएको थियो। हेर्नुहोस् त, आगोको कारणले गर्दा यो रापको कारणले सिमेन्टहरू पनि यसरी पक पक उकिरहेको छ है। यो प्लास्टरहरू उकिएको छ, तर यसको संरचना, यसको बिम पिलरहरू चाहिँ जस्ताको तस्तै छ होला। हेर्दाखेरि राम्रो देखिन्छ। हेर्नुहोस् त, फाइलको दराज पनि ध्वस्त पारेको छ। वडा कार्यालयको प्रमुखको यो वडा अध्यक्षको अफिस हो। यतापट्टि हाम्रो वडा सचिवहरूको टेबलहरू थियो, यो कस्तो अवस्थामा छ। ल यहाँनिर चाहिँ टेबलहरू चाहिँ जस्ता यहाँनिर चाहिँ अलिकति बचेको रहेछ। यो पाँचवटा वडा सचिवहरूको कार्यालय हो, एउटा जलेको छ टेबल, अनि यहाँनिर एउटा दुईटा तिनवटा है। यी सुनिल बास्तोला भाइको यो वडा सचिव भाइको यो यहीँ रहेछ है। यो भाइको कुर्सी हो। यो भाइलाई मैले राम्रोसँग चिन्छु, हामी जुनियर भाइहरू हुनुहुन्छ स्कुलको। यी सुनिल बास्तोला भाइको यो अवस्थामा। अनि सुशीला बास्तोलाको पनि यहाँ भेटियो होइन। यो बिचरा यस्तो अवस्था छ, दुर्दशा छ। अब यो कहिले पुनर्निर्माण हुने यो थाहा छैन। ल हत्तेरिका, हाम्रो कार्यालयको कोही पनि आएको छैन भाइ आज।
यहाँ एकजना आन्टी आउनुभएको थियो, त्यो डकुमेन्टहरू चाहिन्छ, डकुमेन्ट दिनु।
ए बिचरा डराएरै आएन होला नि बिचराहरू घरमा। ल हेर यहाँ माथि छतमा जाने भर्याङ हो साथीहरू। यो चाहिँ यहाँसम्म तोडफोड भएको छ। यहाँ ढुङ्गा बर्साइएको थियो, यहाँ छतमा यति ढुङ्गा छ होला कि अब यी हाम्रो नेपालको झन्डा होइन, यो नेपालको झन्डा यस्तो गरेर फ्याँकिएको छ कठै। ल यहाँ कुर्सीमा राखिदिउँ है, भत्किएको कुर्सीमा। साँच्चै नै नेपाल आमा यसरी नै भत्किएको छ, रोइरहेको छ। ल माथिको चाहिँ एटमोस्फियर चाहिँ लगभग ठिक ठिकै छ होइन। ल पोखरा सहर यहाँबाट देख्न सक्नुहुन्छ, वडा कार्यालयबाट मणिपाल हस्पिटल यता आएर देख्न सक्नुहुन्छ होइन। त्यहाँनिर त्यो हाउसिङमा पनि आगो लगाइए जस्तो छ, कालो कालो देख्छु त होइन होला त्यो। यता भाटभाट्नीसम्म अहिलेसम्म पनि धुवाँ निस्किरहेको छ। अनि पोखराको लगभग सबै वडा कार्यालय यसरी नै ध्वस्त पारिएको छ। 23वटै हत्तेरी बर्बाद छ है। अब बिस्तारै आउँछ होला। यी हाम्रो फुलबारीकै दाजुभाइहरू हो जस्तो छ यहाँ सबै। अब निरीक्षण गर्न बिस्तारै आउँछ। यो आफ्नै हाम्रै सम्पत्ति हो, हामीले नै दिएको ट्याक्सबाट बनेको हाम्रै सेवाको लागि हो। जनताले अलिकति विद्रोह गर्दा यो कुराहरूलाई ख्याल राख्दै भए राम्रो हुन्थ्यो र दुःख लाग्छ। अब यो सम्पत्ति अब पुनर्निर्माण गर्न, फेरि खडा गर्न, अनि कस्तो हैन नेपाल हामीले नेक्स्ट जेनेरेसनलाई दिने त, अब नेक्स्ट गभर्मेन्टले कसरी काम गर्ने त यस्तो माहौलमा हैन, कसरी सुरुवात गर्ने, एकदमै ठुलो चुनौती आउनेवाला सरकारलाई पनि एकदमै ठुलो चुनौती हो यो भनेको। यो यहाँको मात्रै अवस्था होइन, देशैभरिको हैन यो सरकारी संरचना र तपाईँ हामी नेपालीले नै कर तिरेर बनाएको यो सम्पत्तिहरू एकदमै ध्वस्त पारिएको छ। यो दुःखद कुरा हो। नेताहरूको घर जलाउनुहोस् हैन, नेताहरूको सम्पत्ति जलाउनुहोस्, किनभने त्यो तपाईँको कुरा भयो, तर यो चाहिँ हाम्रै सम्पत्ति हैन, नेपालकै सम्पत्ति यसरी जल्नु, नाश गर्नु हैन, एकदम दुःखद कुरा हो। ल, वडा कार्यालय 11 को अवस्था दयनीय छ। हेर्नुहोस् यहाँ बाहिर पनि यस्तो छ हैन, सब सिसाहरू फुटेको छ, झराम झुरुम पारिएको छ। अब यसलाई सुरु गर्न कति टाइम लाग्ने हो। अब हामी केही गरेर अब भाइ बहिनीहरूलाई पासपोर्ट चाहियो भने, नागरिकता चाहियो भने हैन, जग्गा बेच्नु पर्यो भने हैन, कर तिर्नु पर्यो भने कहाँ गएर तिर्ने, कहाँ गएर हैन अब नागरिकता पासपोर्ट बनाउने, कस्तो समस्या। अब अभिलेखहरू केही छैन, सब ध्वस्त पारिएको छ हैन। कुन अभिलेखको आधारमा अब आउने सरकारले हामीलाई कागज पत्रहरू बनाइदिन्छ हैन, हाम्रो सम्पत्तिहरूको चाहिँ संरक्षण गरिन्छ। ऊ त्यहाँनिर एकजना मान्छे ढलिरहेको अवस्थामा छ। यो के अवस्था हो? यो ढलेको हो कि रक्सी खाएर सुतेको हो कि के भएको यो? ल हेर्नुहोस्, ल यो के भएको? वडा कार्यालयको यो अवस्था छ र यहाँनिर एउटा मान्छेको अवस्था यस्तो छ। यो चल्न चाहिँ चलिरहेछ है। यो के भएको? यो रक्सी खाएर हो कि?
होइन त्यही रक्सी खाएको हिजो लफडा परेको थियो, त्यही गर्नु दाइ अरू लागि लड्ने भन्ने बेकार हो।
ए किन त नि यस्तो? अनि जाने होइन घरतिर?
आफ्नो आमाले आफ्नो छोरालाई बुझ्दैन भने कसको घर जाने हो र दाइ? लाइफले कता बढाउँछ त्यतै बढ्ने हो दाइ। हिजो त्यत्रो लडेँ वडामा, खै एउटा दाइ र म छिरे, अरू मैले खुकुरी बोक्नेहरू डर। त्यस्तो खुकुरी त आएको राफले चल्यो भने थाहा थिएन। आमा जस्तो अक्सिजनभन्दा डेन्जर कम थियो। म त आत्तिएँ त्यो जब त्यो हुन्छ धुवाको थिएँ दाइ होइन।
ए भाइ अर्को दिन भइसक्यो, 11 बजेर 20 मिनट जान लागिसक्यो।
हो त्यो बेला लफडा यहाँ परेको हो। मान्छे भनेको मैले भने बुझेकै हो, सरी दाइ होइन, तपाईँहरूलाई भनेको राम्रो, मेरै गल्ती, सरी।
अब अलि साइडमा बस्छ भाइ है, हातमुख धोएर अलि फ्रेस हुनु। घर कता हो नि? घर जाऊ।
चाउचाउ खान्थ्यो दाइ, भोक लाग्छ हिजोबाट।
यहाँ सब दोकान बन्द छ, कहाँबाट च्याउच्याउ ल्याएर?
एउटा चाउचाउ किन्दा नि मलाई एकदम दाइ खुसी। हिजो लड्यो यो कुरा भनेको छुट्टै हो दाइ, एकदम भोक लाग्छ। मैले हिजो नि एउटा चाउचाउ खाएको, आज नि एउटा चाउचाउ। बिचरा दाइहरूले तपाईँहरूलाई माया गर्छु होइन।
ए के भएको यार यस्तो? खोइ के हो के हो, हिजोबाटै ढलेको भन्छ क्या। हिजो त बेलुका मैले त देखिनँ उसलाई त।
झगडा गऱ्यो ढल्यो नि त, छोड्दिनँ मान्छेको जिन्दगीमा जो दाइ
मलाई बुढीले छोडेर तनाव भयो।
बुढीले छोडेर पो रक्सी खान तनाव भयो।
नसामा छ यो भाइ, नसामा छ। अहिले फ्रेस भएर घर जाऊ है, बाटोमा नसुत।
एउटा चाउचाउ किनिदिनु है बेलुका है।
अँ ल ल, अब सब बन्द छ, पसल एउटा खुलेको छैन, केही खाने ठाउँ छैन।
मैले
अब छिटो छिटो घर जाऊ भाइ।
भनेको मेरो साथी हो यताको यो राजेन्द्र थिएटर चिन्नुहुन्छ नि।
अँ अँ ल ल, रक्सी खाएर पागल भएछ हिजो दिनभरि। अब आन्दोलनमा हिँड्यो होला, आज यो अवस्था छ। भर्खरको भाइ जस्तो छ यो, मुस्किलले 25 26 27 वर्षको केटा जस्तो छ। हत्तेरिका। ल साथीहरू, यो अवस्था रहेछ।
अरू पनि त्यस्तै अवस्था रहेछ। ल, मैले एउटा सानो यो वडा कार्यालयको झलकद्वारा देशको अवस्था कस्तो छ भन्ने कुरा हामी अड्कल काट्न सक्छौँ। यो त एकदमै अझै थोरै होइन, काठमाडौँमा त साह्रै धेरै क्षति भएको छ। पोखराको पनि भाट भाट नै जलेको छ, जो अहिलेसम्म आगो बलिरहेको छ त्यहाँबाट होइन। अनि नगरपालिका पनि त्यहीँनिर जलेको छ। अनि 23वटा वडा कार्यालय जलाइएको छ पोखराको। र अवस्था यस्तो छ साथीहरू, एकदमै अचानक नसोचेको घटनाहरू यस्तो देख्नु पर्दो रहेछ। यस्तो खालको आन्दोलन चाहिँ होइन अहिलेसम्म हामीले देखेका छैनौँ। म अहिले 50 वर्षको नजिक पुगेँ, मैले धेरै आन्दोलनहरू देखेँ। 45 सालको आन्दोलनलाई देखेँ, 42-43 सालको आन्दोलनलाई देखेँ होइन, अनि त्यसपछि 62-63को आन्दोलनलाई देखेँ। तर यस्तो खालको यति छिटो होइन यो कुराहरू भएको चाहिँ फर्स्ट टाइम देखेको छु। हिजोसम्म मलाई एकछिन पनि विश्वास लागेको थिएन कि यति उग्र रूप लिन्छ भनेर, तर यस्तो अवस्था आइपुगेको छ। साथीहरू, आफ्नो घर घरमा छोराछोरीहरू छ भने कृपया अबदेखि आजदेखि चाहिँ आन्दोलनमा चाहिँ सहभागी नहुनुको निम्ति बुवा आमाले पनि सरसल्लाहहरू दिनुहोस्। मेरो पनि छोरा छ, मैले चाहिँ हिजो अस्ति कहिले पनि पठाएन उसलाई होइन। हिजो हामी बेलुका एकछिन भिडियो खिच्नको लागि पोखराको अवस्था के कस्तो छ त्यो कुराहरू छायाङ्कन गर्नको लागि सूचनाको निम्ति चाहिँ भिडियो बनाउनलाई छोरा र म पोखरा बजार घुमेको थिएँ। अनि हिजो साँझ एकदमै अवस्था दयनीय थियो। अनि हामीले भिडियोमा खिच्नु सकेको जति हामीले खिच्यौँ होइन। उता अब शहीद चोकतिर त हामी जानु पनि पाएनौँ। भएको धेरैजसो अफिसहरू कार्यालयहरू शहीद चोकतिर नै पर्छ होइन, लेक साइडतिर, लेक साइडको नजिक। सो आफ्नो छोराछोरीहरूलाई, बुवा आमाहरू हुनुहुन्छ भने आफ्नो छोराछोरीहरूलाई सम्हाल्नुहोस्। अब यस्तो दिनहरू फेरि देख्नु नपरोस् होइन। अबको नेताहरू सुध्रिएको होस्। अब आउने पिँढीका नेताहरू चाहिँ साँच्चै नै देश र जनताको भावना, मन, दुःख र कष्टलाई बुझ्ने खालको होस्। अनि जति पनि भागेका ती भ्रष्ट नेताहरू, हत्यारा नेताहरू, तिनीहरूलाई फेरि पनि यो नयाँ नेपालमा कानुनको कठघरामा खडा गर्नुपर्छ र कानुनले दिने सजाय चाहिँ तिनीहरूले पनि भोग्नुपर्छ। तिनीहरूले धेरै देशलाई लुटे, नेपाली जनताको छोराछोरीलाई मारे, हत्या गरे, अनि तिनीहरूकै कारणले पनि यो अवस्था आएको छ। धेरै धन जनको क्षति भएको छ। प्रिय हो, हामीले चाहिँ ती हत्याराहरू, ती पूर्व प्रधानमन्त्री, तिनका टोलीहरू होइन, मन्त्रीहरू, जो जति यो लुटमा होइन, गणतन्त्रको लुटमा सहभागी भए तिनीहरूलाई खोजी खोजी अदालतको कटघरामा उभ्याइनुपर्छ। निर्दोष छ भने छोडिनुपर्छ, तर भ्रष्ट छन् भने, भ्रष्टाचार गरेको साबित ठहरियो भने चाहिँ उनीहरूलाई चाहिँ कानुन बमोजिम सजाय हुनुपर्छ। हाम्रो यही माग छ। र अबको दिनहरू पिसफुल्ली हाम्रो देशलाई फेरि पुनर्निर्माण गर्ने सम्बन्धमा रहनेछ साथीहरू। त्यसकारणले आफ्नो परिवारमा आफ्नो सदस्यहरूलाई सम्हाल्नुहोस्। हामीले घर घरको प्रयासद्वारा हाम्रो आफ्नो छोराछोरीलाई सम्हाल्यौँ भने अब यो देश सम्हालिन्छ होइन। अनि ती छोराछोरीहरू जो योग्यका छन् उनीहरूलाई अब राजनीतिमा आउनुलाई चाहिँ हामी आह्वान गर्छौँ होइन। अनि वृद्धहरू पनि छन् होइन, आमा बुवाहरूको उमेरको पनि पाको मानिसहरू छ, जवान भाइ बहिनीहरू पनि छ। होस र जोस मिलेर अब यो देशलाई फेरि बनाउनु पर्छ। अनि त्यतिन्जेलको लागि म बिदा चाहन्छु। आजको भ्लगलाई चाहिँ यहीँ अन्त गर्छु। See you next time. Good bye. Jay Nepal.